मार्केट हरियो भयो होइन त? नमस्कार अनि स्वागत छ मेरो आजको नेप्से सम्बन्धी छोटो चर्चा। आज 12 मार्च 2025 र फागुन महिनाको अन्तिम सेयर कारोबार दिन पनि हो र आज चाहिँ मार्केट हरियो भएर बन्द भयो। अब हामी यसमा चाहिँ हरियो हुनुको कारण के हुनसक्छ भनेर पनि चर्चा गर्छौँ र चाहिँ आजको हरियोले हामीलाई के इन्डिकेसन दिन्छ भन्ने विचारमा पनि मेरो विचार मैले पक्कै सेयर गर्छु। र त्योभन्दा पहिले डिस्क्लेमर, सधैँ जस्तै मैले यो भनेको कुराका आधारमा लिएर यहाँहरूले पक्कै सेयर किनबेच गर्नुहुन्न र यो चाहिँ मैले एउटा रेफरेन्सको लागि आफूलाई सही लागेको कुरा सेयर गरेको मात्रै हो। अब त्यो विश्लेषणमा जानुभन्दा पहिले हामी सर चाहिँ के गर्ने भन्दाखेरि नेप्सेकै आजको दिउँसोको नेप्सेको क्रिया प्रतिक्रिया हेरौँ। अब आज बिहान नेप्से चाहिँ भनौँ न प्रि ओपन सेसनमा चाहिँ घटेरै कारोबार भएको थियो थोरै भए पनि। त्यसपछि नेप्से राम्ररी नै बढ्यो। यो यहाँ चाहिँ यसरी बढेको अवस्थामा भनौँ न छोटो समयमै आधा घन्टा पनि नभइकन निकै मजाले बढेको भएर चाहिँ मलाई चाहिँ के अब बाई गर्ने हो, नेप्सेले त एकदमै भनौँ न स्पिड बढ्यो, बाई गर्न ढिलो हुन्छ कि भनेर क्वेसनहरू पनि आए, फोन म्यासेजहरू पनि आए। तर मैले चाहिँ नर्मल्ली पहिलो एक घन्टा चाहिँ बरु पछि महँगोमा किन्नु परे अथवा केही सस्तोमा बेच्नु परे बेच्ने, तर अलिकति स्टेबल हुन दिने बिहानको अतालिएको मार्केटमा चाहिँ मैले कुनै पनि डिसिजन लिने गरेको छुइनँ र मैले त्यस्तै सल्लाह दिएँ। एकछिनमा मार्केट अलिकति घट्यो, फेरि बिस्तारै रिकभर भएर अझै माथि पहिलेको हाईभन्दा पनि माथि गयो। यसले चाहिँ मलाई पनि राम्रो आशा जगाएको थियो। आज चाहिँ केही नभए पनि 50 अङ्कको वृद्धि चाहिँ लास्टसम्म गेन हुन्छ भन्ने नै सोचेको थिएँ मैले, तर पछि बिस्तारै मार्केट घटेछ। बिचमा त म थिइनँ, मैले मार्केट हेर्न पाइनँ, एकैचोटि क्लोज भएपछि मात्रै हेरेँ र बिचमा अलिकति फेरि घटेर यहाँ थोरै बढ्न खोजेर तर यो माथिलाई छुन नसकिकन तल झरेर यो लास्टमा अलिकति अब चुच्चे बन्ने त छँदैछ, त्यस्तो भएछ। त मार्केट चाहिँ ओभरअल पोजिटिभ देखियो। अब मैले सबभन्दा हेर्ने भनेको चाहिँ जहिले पनि फोकस गर्ने भनेको यो भोल्युम हो, टर्नओभर हिजोभन्दा अलिकति कम भएको छ। यसलाई अलिकति मात्रै होइन, म अर्को तरिकाले जस्तो 8 अर्ब 23 करोडको छ, त्यसमा चाहिँ मैले यो 81 करोड घटाउँछु आजको भोल्युममा। त्यो भन्नुको अर्थ चाहिँ के भने यो प्रमोटर सेयर हो, प्रमोटर सेयरलाई चाहिँ नर्मल भोल्युममा लिन मिल्दैन। यो चाहिँ अब एउटा समझदारीमा कारोबार भएको र सधैँ हुँदैन, त्यसले गर्दाखेरि यसलाई घटाउने हो भने हिजोको भन्दा भोल्युम कम भएको। अब यसले के देखाउँछ त भन्दाखेरि नर्मल्ली बजार चाहिँ ग्रिन भएको बेलामा भोल्युम कम भयो भने मान्छेहरू अलिकति किन्न खोजे तापनि त्यति एग्रेसिभली किन्न अगाडि बढेका होइन नै भन्ने खालको चाहिँ हामीले धारणा बनाउन सकिन्छ। नर्मल्ली जतिखेर चाहिँ मार्केट बढ्ने पनि अनि त्यसपछि भोल्युम पनि टन्न बढ्ने त्यस्तो खालको अवस्था भयो भने चाहिँ हामीले चाहिँ मार्केट एग्रेसिभली बढ्न सक्छ भन्न सक्छौँ। हुन त यतिले मात्रै ठ्याक्कै हामीले भन्न सक्दैनौँ, तर यो जेनरल कुरा हो। सो टप गेनर हेऱ्यो भने पिएचसिएलले लगभग सर्किट हानेको अवस्था छ। अरू सर्किट लेभलको छेउछाउ गए पनि सर्किटमा आज कुनै पनि गएनन्। टप लुजरमा WNLB, अब यो चाहिँ कस्तो छ भने हिजो यसले सर्किट लेभलमा कारोबार गरेको थियो। अब यिनीहरू चाहिँ प्राय अलिकति लो क्याप भएका र अब प्लेयरले चलाएका पनि कहिले कहिले हामी भन्ने गर्छौँ। त्यस्तोहरू चाहिँ दिनभरि नेगेटिभ सर्किट लागेर अनि लास्ट मिनटमा पोजिटिभ सर्किटसम्म लाग्छन् भनेको दिनमा 20%को तलमाथि पनि भएको हामीले देखेका छौँ। तर आज चाहिँ नेगेटिभै नेगेटिभमा बन्द भयो। अब त्यसपछि अलिकति हामी यो सेक्टरलाई हेरौँ, किनभने सेक्टरले चाहिँ एकदमै धेरै महत्त्व राख्छ सब इन्डिसेसमा। अब हेऱ्यो भने डेभलपमेन्ट ब्याङ्क थोरैले रेड भएको छ अथवा 0.33% घटेको छ। हिजो यो राम्रो बढेको थियो मार्केट घट्दा पनि, त्यसले गर्दा थोरै करेक्सन आउनुलाई सामान्य मान्नुपर्छ। अर्को माइक्रो फाइनेन्स इन्डेक्स 0.27%ले डाउन भएको छ। माइक्रो फाइनेन्स अलिक भोलाटाइल नै हुन्छ, अलिकति ट्रेडरहरूले चलाउने स्टकहरू हुन्छन्, त्यसले गर्दाखेरि आज थोरै बढ्दा बढ्दा र हिजो अस्ति घटेको अवस्थामा अलिअलि नाफा बुक गरेको अथवा कतिले स्टप लस गरेको पनि हुनसक्छ भन्ने लाग्छ। अब मलाई सबभन्दा मनपर्ने ब्याङ्किङ सब इन्डेक्स 0.53%ले बढेको छ र यो चाहिँ 2-3 दिन घटे पनि त्योभन्दा पहिले अलि राम्ररी नै बढेको थियो। यसमा अलिकति मोमेन्टम चाहिँ कमर्सियल ब्याङ्कमा आएकै देख्छु मैले र यो चाहिँ भनौँ न अब आउने बुललाई लिड गर्ने चाहिँ कमर्सियल ब्याङ्क नै हुनुपर्छ भन्ने मैले भनि नै राखेको छु टाइममा। हाइड्रो पावर पनि अलिकति राम्रै गेनमा छ, अरू सबै गेनमै छन्। अदर इन्डेक्स अलिकति राम्रै गेनमा देखिन्छ। यो चाहिँ अदर इन्डेक्समा चाहिँ एनआरएल र एनआरआइसीको राम्रै कारोबार भइराखेको छ, त्यसले गर्दा पनि यसलाई चाहिँ जोड पुगेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले हेर्ने क्रममा अब यो टर्नओभरको कुरा हामीले गरिहाल्यौँ। यो चाहिँ प्रमोटर सेयरलाई हामीले खासै ध्यान दिएनौँ। एचआरएल अघि भनिहालेँ, एचआरएल र एनआरआइसीको अलिकति अहिले कम्पिटेटिभ कारोबार भइरहेछ, सो यिनीहरू नि हाई लेभलमा गए। अब हामीले चाहिँ यो चाहिँ मार्केटले आज कसरी चाहिँ काम गर्यो भन्ने कुरा हेऱ्यौँ। त्यसमा चाहिँ 144वटा कम्पनीका लगानीकर्ताले कमाएको र 89काले गुमाएको र 11वटा अनचेन्ज रहेको हामीले देख्न सक्छौँ। यो सामान्य कुरा हो। र अब मुख्य हामीले हेर्न खोजेको चाहिँ थोरै यो टेक्निकल चार्ट। अब टेक्निकल चार्टको धेरै डिप जानेपट्टि म जान्न होइन, पहिले नेप्सेकै चार्ट हामी हेरौँ। नेप्सेलाई हामीले हेर्दाखेरि चाहिँ मैले यहाँ अघि नै यो खासमा यो अलिकति लाइनहरू कोरेर राखेको छु टाइम सेभ गर्न। यो मैले यो ट्रेन्ड लाइन चाहिँ अलिक लामो तरिकाले तलबाट कोरेको थिएँ, किनभने अझै धेरै रियलिस्टिक हुन्छ कि भनेर। र चाहिँ हामीले हिजो पनि मैले भने 2929बाट हामी फर्केको ठाउँलाई हेर्छौँ। यतापट्टि चाहिँ हामी जम्मा 9 दिन ग्रिन क्यान्डल कन्टिन्यू हामीले चाहिँ देखेका थियौँ र यतापट्टि चाहिँ 7वटा रेड क्यान्डल पनि हामीले फेस गरेकै हो हिजोसम्म। र हिजो मैले के भनेको थिएँ भने यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकडाउन दिएर तल गएको हुनाले अलिकति टेक्निकल्ली चाहिँ थोरै रिस्की देखियो अथवा यो तलको चाहिँ 2675 76को लाइनतिरै यसले ताकेको हुनसक्छ भन्ने कुरा हामीले गरेका थियौँ। र त्यति भन्दै गर्दाखेरि यहाँ कुनै सपोर्ट त्यस्तो नदेखिए तापनि भोलि फर्किन सक्ने अन्य चाहिँ एउटा फन्डामेन्टल रिजनहरूले पनि फर्किन सक्छ भन्ने कुराहरू पनि हामीले गरेको छौँ र त्यही गरेको थियौँ। त्यसैले चाहिँ त्यस्तै देखियो, आज अलिकति फर्क्यो। तर अब यसमा चाहिँ किन चाहिँ आज ग्रिन भयो त मार्केट, त्यस्तो के नयाँ कुरा आयो भनेर पनि कतिजनाले क्वेरीहरू रेज गर्नुभएको थियो। र मैले पनि यसमा यसो सोच्दाखेरि चाहिँ कुनै न्युज राम्रो हुनुपर्ने न्युज पनि आएको छैन, नराम्रो हुनुपर्ने न्युज पनि आएको छैन। त्यसले गर्दा चाहिँ के हुनसक्छ एउटा रिजन भने यत्रो दिन घटिसकेपछि अब बायरहरूले चाहिँ अब राइट टाइम होला बाई गर्ने भन्ने, अनि अथवा चाहिँ कुनै आफूले चाहिँ वाच लिस्टमा राखेको स्टकको सपोर्ट लेभलै पुगेको पनि हुनसक्छ नि त इन्डिभिजुअल स्टक। त्यसले गर्दाखेरि चाहिँ अब किन्ने बेला भयो भनेर यहाँ चाहिँ अलिकति किनेको देखिन्छ। तर अब यतिले गर्दैखेरि चाहिँ आजदेखि मार्केट बढ्यो चाहिँ भन्न मैले सक्दिनँ अथवा बढ्छ आइतबारदेखि, किनभने यो चाहिँ यदि मैले चाहिँ आजको क्यान्डलले चाहिँ यो क्यान्डललाई पुरै छोप्ने गरी भनौँ न, यहाँको टपलाई पनि ब्रेक गरेर यता माथि चाहिँ 2760तिर कटेर गएको थियो भने चाहिँ अलिकति मलाई पनि आशा लाग्ने थियो टेक्निकल्ली। तर यो अलिकति तलै बसेको छ। एउटा पोजिटिभ कुरा चाहिँ के छ भने जहाँबाट मार्केट सुरु भयो त्यहाँबाट तलतिर चाहिँ जानलाई बायरले दिएनन् भनौँ न, यिनीहरूले चाहिँ माथि पुस गरे गरे गरे। हुन त यो अझै पुस गरेर माथिसम्म लगेको थियो, तर थोरै सेलर चाहिँ पुस गर्न सफल भएकोले गर्दा माथि विक देखियो, त्यसले गर्दाखेरि माथि जान नखोजेको भन्ने चाहिँ देखिन्छ। तर सँगसँगै तल विक नभएकोले गर्दा तल झन् पटक्कै जानै खोजेन, अलिकति यहाँ चाहिँ बेस लिएकै हो भन्ने कुरा चाहिँ हामीले भन्न सक्छौँ। तर अब यसको के कारण चाहिँ भन्दा अघि मैले एउटा त्यो कारण भने, अर्को चाहिँ हामीलाई फन्डामेन्टल रिजन यो घट्नुपर्ने पनि फन्डामेन्टल रिजन थिएन। मैले हिजो अस्तिको भिडियो पनि भनेको छु, यो चाहिँ अलिकति फियर अथवा यसै हल्लाको कारणले गर्दाखेरि मान्छे डराएर स्टप लस अथवा थोरै नाफा बुक गर्ने कारणले घटेको नै हुनुपर्छ, त्यस्तो कुनै आएको छैन। फन्डामेन्टल्ली हाम्रो अर्थव्यवस्थामा यो 2-4 दिनमा बिग्रिने कुरा केही आएको छैन, बरु केही सूचकहरू राम्रा भएका भनेर न्युजहरू आइरहेकै हुन्। एउटा अलिकति राजनैतिक अस्थिरता आउँछ कि भन्ने कुराहरू पनि गरेको छ। त्यो राजनैतिक अस्थिरताको हल्लाले अलिकति असर गर्नु सामान्य कुरा हो। अझ म त के भन्छु भने त्यो जुन अस्थिरता जुन एउटा एक दिनको हामीले हलचल देख्यौँ त्यसले त हाम्रो अर्थव्यवस्था देशलाई सुधार्न पो मद्दत पुग्छ कि जस्तो लाग्छ पोजिटिभली हेर्दाखेरि। किनभने त्यसले गर्दाखेरि हाम्रा जो नेताहरू अथवा चाहिँ जो सरकारमा भएका डिसिजन गर्ने लेभलमा भएका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति झस्का पस्यो कि हामीले पनि केही बिगार्दैछौँ, उहाँहरूलाई पनि थाहा छ बिग्रिरहेको छ भन्ने कुरा। सो हामीले बिगार्दाखेरि यसरी झसक्कै आउँदो रहेछ भने त हामीले अलिकति यसलाई बनाउन केही गर्नुपर्छ भनेर थोरै मात्रै बनाउन लाग्नुभयो भने त हाम्रो देशकै अर्थव्यवस्था सुध्रियो भने त हाम्रो नेप्से त बढेर यता माथि टुप्पीतिर जान त कसैले रोक्नै सक्दैन। त्यसले गर्दाखेरि मैले त्यसलाई चाहिँ त्यसरी पोजिटिभली हेरेको छु फन्डामेन्टल्ली। र अब सँगै आइतबार के गर्ने भन्ने कुरा चाहिँ यत्तिकै क्यान्डलले चाहिँ मैले चाहिँ आइतबार के हुन्छ भनेर भन्न सक्दिनँ, तर फन्डामेन्टल्ली राम्रो भएको हो। अनि त्यसपछि बाई जोनमा कति आइसकेको हुनाले बाई गर्ने कुरालाई अहिले पनि कन्टिन्यू गर्न सकिन्छ। अब जसको इन्डिभिजुअल स्टक वाइज, अब हामी नेप्से मात्रै हेरेर हुँदैन, इन्डिभिजुअल स्टक वाइज कसैको नाफा भएको छ भने बुक गर्ने अथवा स्टप लस, जो सर्ट टर्म ट्रेड एकदम स्टप लसमा विश्वास गरेर गर्नुहुन्छ उहाँहरूले स्टप लस गर्ने, त्यो जहिले पनि इभन मार्केट ग्रिन भएका बेला पनि त्यो चलिरहेको हुन्छ, किनभने मार्केट ग्रिन भयो भन्दैमा सबै स्टक त बढेका हुँदैनन्, त्यसले गर्दा त्यसलाई अन्यथा लिन सकिँदैन। तर मैले चाहिँ आइतबार चाहिँ यसका आधारमा नभएर फेरि आइतबार 1 घन्टा सम्मको मार्केट हेरेर चाहिँ केही डिसिजनहरू लिने विचार गरेकै हो। र अब लङ रनमा चाहिँ अब जस्तो कतिजनाले अब मार्केट बुलिस गएको हो भनेर भन्नुहुन्छ, बुलिसै गएको हो मैले स्ट्रेटै भन्छु, किनभने यो चाहिँ कस्तो छ भने यसले हायर हाई बनाउने क्रम चाहिँ जारी नै छ। जबसम्म लोवर लो र लोवर हाई बनाउने क्रम यता आएर सुरु हुँदैन तबसम्म मार्केट बुलिस ट्रेन्डमै छ। र यो चाहिँ अब बुल हो होइन भन्दा चाहिँ हामी बुलमा जाने क्रममा छौँ भनेपछि ट्रेन्ड बुलिस नै हो भनेर मैले अहिले पनि रिपिटेडली नै भन्छु। अब यस्तो अवस्थामा चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ जसले सर्ट टर्म ट्रेड गर्नुहुन्छ उहाँहरूको आफ्नै स्ट्राटेजी हुन्छ, आफ्नो पैसाको लेभल, रिस्क लिने क्षमता, ती सबै कुरा उहाँको नेचर, त्यसले गर्दाखेरि। तर जो अलिकति लङ टर्म होल्डिङ पनि गरेर ट्रेड गर्ने हुनुहुन्छ उहाँहरूले चाहिँ अझ म पनि लगभग त्यस्तै खालको भएकोले गर्दाखेरि मेरो पनि धेरै स्टकहरू चाहिँ मैले स्टप लसमा लान्न, बरु अलिकति होल्ड गरेँ भने मैले राम्ररी नै त्यसमा चाहिँ प्रोफिट कमाउन सक्छु भन्ने मलाई लाग्छ अलिकति होल्ड गरेँ भने, किनभने माहौल राम्रै छ, तुरुन्तै नभए पनि केही समयपछि गेन हुने नै हो। अघि मैले भोल्युमको कुरा गरिहालेँ, अलिकति ग्रिन हुँदा पनि यो भोल्युम चाहिँ अलिकति हाम्रो अब डाउन ट्रेन्ड नै छ। अब यहाँबाट यसो हेरियो, यो डाउन ट्रेन्ड नै हो। आजको यो ग्रिनमा बराबर हिजोकोमा भए पनि म यसलाई कम भने, अघि मैले भनिहालेँ कम भन्नुको रिजन, किनभने त्यो प्रमोटर सेयरको मैले इन्क्लुड गर्नलाई राम्रो मान्दिनँ। अब यो सँगै मलाई एक दुईवटा प्रश्न म्यासेजहरू आएको पनि यी म जोडिदिनु पर्यो। त्यसमा चाहिँ कुन किन्दा ठिक हुन्छ त अब भन्ने प्रश्न आउँछ। कुन किन्ने भन्न मिल्दैन, मैले भन्दा पनि भन्दिनँ, तर सेगमेन्टहरू चाहिँ भनिदिए हुन्थ्यो भन्ने कुरालाई लिएर चाहिँ मेरो सबभन्दा फेभरेट सेगमेन्ट चाहिँ ब्याङ्किङ हो। कमर्सियल ब्याङ्किङ किन हो भन्दाखेरि त्यसमा चाहिँ अलिकति ट्रान्सप्यारेन्सी बढी नै हुन्छ र हामीले ब्यालेन्स सिट हेरेर चाहिँ विभिन्न इन्डिकेटर हेरेर चाहिँ कुन लेभलमा छ, कसरी पर्फर्म गर्दैछ भनेर क्वार्टरली कम्पेरिजन गर्दाखेरि पनि हामी धेरै विश्वास लिन सक्छौँ एक। अनि अर्को कुरा चाहिँ जस्तो कमर्सियल ब्याङ्कको अलिकति चार्ट नै हेरौँ होइन, चार्टै हेरौँ भने पनि कस्तो देखिन्छ भने कमर्सियल ब्याङ्कको चार्टमा चाहिँ अब यहाँ यो चाहिँ 17 अक्टोबरतिर हाई बनाएको ठाउँमा 1623मा पुगेको चाहिँ बिचमा फेरि यहाँ अलिकति मार्च 3मा चाहिँ एउटा हाई बनाउँदाखेरि पनि 1483 पुगेको, अहिले घटेर हामी 1380, आज चाहिँ 1390तिरसम्म अड्केको देखिन्छ। त्यसले गर्दाखेरि पनि यहाँ मैले चाहिँ जहिले पनि यो खेल्ने एरिया मान्छु यसलाई, र हामीलाई चाहिँ अहिले किन्दाखेरि पनि यो खेलेर बढ्ने एरिया ग्याप चाहिँ ठुलो छ, त्यसले गर्दाखेरि यसमा हाम्रो राम्रो गेन गर्न सकिन्छ। र अब बुलको लिड गर्ने, बुल छिटै अथवा अलिकति थोरै समय लगाए पनि बुलको लिड गर्ने कमर्सियल ब्याङ्कले नै हो भन्ने मलाई लाग्छ। दोस्रो क्वेसन पनि यी जोडिदिन्छु, माइक्रो फाइनेन्स के हुन्छ भनेर सोधेको सोधे सबभन्दा बेसी माइक्रो फाइनेन्समा क्वेसन आउँछ। मलाई चाहिँ कस्तो लाग्छ भने माइक्रो फाइनेन्सले राम्रो गर्छ, राम्रो गरिराखेको छ, तर सबै माइक्रो फाइनेन्स चाहिँ म भन्दिनँ। दुईवटा मैले हेर्छु, एउटा लो क्याप हुनु पर्यो माइक्रो फाइनेन्समा, र अर्को चाहिँ लो क्याप पछाडि हेर्ने भनेको चाहिँ 15%को डिभिडेन्डभन्दा, सरी 15%भन्दा बढी डिभिडेन्ड दिन नपाउने कारणले जसले कमाएको नाफालाई चाहिँ रिजर्भमा राख्नु परेको छ ती कम्पनी, यो दुईटाको मिक्स भएको कम्पनीहरू चाहिँ छ भने तिनीहरूलाई चाहिँ हामीले राख्यौँ भने चाहिँ यो 15%को क्याप हट्ने सम्भावना छ। र भनौँ न कुनै राइट अपर्च्युनिटीमा राष्ट्र ब्याङ्कले चाहिँ 15%को क्याप हटाइदियो भने चाहिँ तिनीहरू स्टकले चाहिँ एकदमै राम्रो गेन दिन्छन्, त्यो दुई गुणा चाहिँ सामान्य नै हो भन्ने मलाई लाग्छ। मैले पनि त्यही अनुसार स्ट्राटेजी बनाएको छु, त्यसले गर्दा मैले स्ट्राटेजी नढाँटिकन सेयर गरेँ। अब आजको अपडेट र केही प्रश्नहरूको उत्तर यतिमै सकौँ, अर्को भिडियोमा फेरि भेटौँला। Happy trading, र ह्याप्पी इन्भेस्टिङ भन्न चाहन्छु। धेरै धेरै।